नमस्ते, म यहाँहरूको साथी सिलु। आज यो साँझमा एउटा मन आनन्द हुने केही कुरा सेयर गर्न जाँदैछु। आज शनिबार अगस्त 15, म डालस टेक्ससमा बस्छु। एउटा निम्तो पाएको थिएँ। एउटा साहित्यिक कार्यक्रम छ, स्रष्टा साँझसँगै स्वर्ग कल्चरल सेन्टरमा हुने प्रोग्राममा चाहिँ श्रद्धेय श्री मदनमणि दीक्षितज्यूको वार्षिकी पनि परेको भएर त्यसको बारेमा कार्यक्रम छ, आउनु भनेर निम्तो पाएको थिएँ प्रभात दीक्षितज्यूबाट। र मदनमणि दीक्षितज्यूको वार्षिकी कसरी नजान सक्थेँ र? उहाँलाई त मैले सधैँ विगत जीवनको 3 दशकभन्दा बढी समयदेखि, आफू टिनेजर भएदेखि नै, त्यो बेलादेखि सधैँ मित्र भनेर सम्बोधन गरेँ र उहाँले सधैँ मलाई श्री भनेर सम्बोधन गर्नुभयो। र आज मेरो उहाँ नै आदरणीय मित्रको वार्षिकीको दिनमा कसरी नजान सक्थेँ र? तर जब गएँ, मनभरि माधवी बोकेर गएको थिएँ, निलिमासँग गएको थिएँ। तर जहाँ जहाँ जुन ठाउँमा पुगेँ, स्वर्ग कल्चरल सेन्टर, पहिला त खोज्न गाह्रो भयो, म्यापमा राख्दा पाइहालेको थिएन। तर जब पुग्यो नि, यस्तो सुरम्य ठाउँ, यस्तो आनन्दी ठाउँ, रुखै रुखले घेरिएको, बाहिर निलो आकाशमुनि त्यहाँ ब्यानर देखेँ। र त्यतिखेर गएर थाहा भयो कि स्रष्टा साँझ अमेरिका, श्रद्धेय श्री वैकुण्ठराज आचार्यज्यू, प्रभात दीक्षितज्यू सबै र साहित्यिक मनहरूको जमघट थियो। र त्यो स्वर्ग कल्चरल सेन्टरमा चाहिँ डाक्टर श्री युवराज अर्यालज्यूको एउटा कन्सेप्ट, उहाँको एउटा सपनाको एउटा बीजारोपण भएको थियो। सम्पूर्ण साहित्यिक मनहरूलाई त्यहाँ भेट्न पाउँदा र त्यहाँ जाँदा एउटा सपना सुन्न पाउँदा, जे कुराको एउटा थालनी भइरहेको छ कि यहाँ डालस टेक्ससमा हरेक शनिबार साँझ 5 बजेदेखि चाहिँ जो जो साहित्यिक मनहरू छन्, जसले किताब पढ्न चाहनुहुन्छ, जसले लेख्न चाहनुहुन्छ, लेखिरहनु भएको छ, पढिरहनु भएको छ, कविता पढ्न, सुन्न, सुनाउन, जे गर्नलाई पनि एउटा साहित्यमा झुकाव भएको, मन बसेकोहरूले चाहिँ त्यहाँ गएर आफ्नो समय बिताउन सक्नुहुनेछ। र यो कस्तो कस्तो मिठो सुरुवात, किनभनेदेखि पढ्न सबैलाई मन लाग्छ, लेख्न मन लाग्छ, तर त्यो एउटै थलो भइरहनु, त्यो चाहिँ आफैमा एउटा कस्तो सराहनीय, शब्द पुग्दैन भन्नलाई खुसी भएँ। र त्यो पनि रुखै रुखले घेरिएको खुल्ला आकाशमुनि त्यहाँ बस्दा चाहिँ जहाँ कविताको कुरा हुन सकोस्, किताबको कुरा हुन सकोस्, साहित्यकारहरूको कुरा हुन सकोस्, निलिमाको कुरा हुन सकोस्, माधवी भेट्न पाइयोस्। र त्यो सुरुवात आज भयो। र त्यो सुरुवातमा, त्यो सुरुवाती दिनमा आज चाहिँ उहाँहरू सबैसँग एउटा मिठो साँझ बिताउने मौका पाएकोमा धेरै नै आभारी छु, एकदमै खुसी छु। र त्यसको साथसाथै चाहिँ युवराज अर्यालज्यूले यति मिठो चिया, म आफै पनि एकदम साथी क्याफेमा एकदम चिया खान्छु, चिया मन पराउँछु, हरेक दिन एक कप चियाबाट सुरु गर्छु भने त्यहाँ यति मिठो चिया खाएर आएँ, त्यही आगोमा बनाएको, त्यही तुरुन्तै बनाएको त्यो चिया खाँदा र साथी क्याफे पनि स्वर्ग कल्चरल सेन्टरमा सँगै साथ हुन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। र आज जसले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, टिकटकमा जोसँगै हुनुहुन्छ, पक्कै पनि हरेक शनिबार चाहिँ स्वर्ग कल्चरल सेन्टरमा जाने गर्नुहोला। स्रष्टा साँझसँग मिलेर लेखिएका कुराहरू, पढिने कुराहरू, लेख्न मन लाग्ने कुराहरू, सुन्ने कुराहरू, गर्ने कुराहरू कति धेरै छन्। तर यो साहित्यको जुन एउटा थालनी भएको छ, बीजारोपण भएको छ, त्यसको चाहिँ मुनाहरू, पातहरू पलाओस्, हाँगाहरू झाँगियोस् र वृक्ष बनोस्, त्यही शुभकामना छ मेरो। र फेरि पनि यस्तो कामको थालनी गर्नुभएको, सुरुवात गर्नुभएको, यो नन प्रफिट अर्गनाइजेसन भनेर सुरु गर्नुभएकोमा लिटरेचरको प्रोफेसर डाक्टर युवराज अर्यालज्यूलाई एकदमै धेरै शुभकामना, बधाई दिन चाहन्छु। र साहित्यको क्षेत्रमा लामो समयदेखि चाहिँ अनवरत रूपमा काम गर्दै आउनुभएको र इन्सपायर गर्दै आउनुभएको वैकुण्ठराज आचार्यज्यू, प्रभात दीक्षितज्यू, विनोद रिजालज्यू, सञ्जय घिमिरेज्यू र सम्पूर्ण साहित्यिक मनहरूमा चाहिँ फेरि पनि एकदमै भेट हुँदै जानेछ आउने दिनहरूमा पनि र शुभकामना दिन चाहन्छु। र thank you for the beautiful evening.